शुभ प्रभात। सर्वप्रथम यहाँहरू सबैजनालाई न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। हामी वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षाको 15 नम्बरमा आइपुगेका छौँ, जसमा प्रश्न रहेको छ, हाम्रा प्रथम मातापिताले कस्तो पाप गरेका कारण यिनीहरू परमेश्वरले सृष्टि गर्नुभएको अवस्थादेखि पतन हुनु पर्यो? परमेश्वरले नखानु भनेको फल खाएर हाम्रा प्रथम मातापिताले परमेश्वरले सृष्टि गर्नुभएको अवस्थाबाट पतन हुनु पर्यो। परमेश्वरले मानिसलाई सम्पूर्ण आशिष, महिमा, गौरव, वैभव प्रदान गर्नुभयो। योभन्दा बढी परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु पनि भयो, जुन अरू कुनै पनि प्राणीले यो सौभाग्य पाएका थिएनन्। 5 दिनसम्म परमेश्वरले मानिसलाई आवश्यक सम्पूर्ण थोकहरू सृजना गर्नुभयो, जस्तै घाम, हावा, पानी, भोजन र प्राकृतिक आशिषहरू। यसैमा हामी देख्न सक्छौँ मानिसलाई छैठौँ दिनमा बनाउनुको कारण। परमेश्वरले मानिसलाई सम्पूर्ण आशिषहरूले सुशोभित गरे तापनि मानिसले आफ्नै सृष्टिकर्ताको विद्रोह गरे। परमेश्वरले अदनको बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख लगाउनु भयो। उत्पत्ति 2:16 र 17 परमेश्वरले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यहाँ परमेश्वरले एकदमै कडासँग चेतावनी दिँदै त्यो फल खायो भने परिणाम कति भयङ्कर हुन्छ भन्ने कुरा देखाइदिनु भयो। अर्थात् परमेश्वरको आज्ञा उल्लङ्घनको परिणाम मृत्यु हो भन्ने कुरा देखाइदिनु भयो। यहाँ मानिसलाई परमेश्वरले परीक्षणकालमा राख्नु भएको थियो। मानिसलाई चुन्ने अधिकार थियो। असल र खराबको ज्ञान दिने रुखसँगै जीवनको रुख पनि परमेश्वरले लगाउनु भएको थियो। जब परमेश्वरले मानिसलाई असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्नुभयो, त्यसैमा हामी पाउँछौँ उहाँले जीवनको रुखबाट खान भन्नुभएको थियो। अर्को शब्दमा भन्नुपर्दा खराब नगर भन्नु नै असल गर भन्नु हो, असल गर्न प्रोत्साहन दिनु हो। हामीलाई थाहा छ शैतान परमेश्वरको विरोध गरेर, विद्रोह गरेर पतन भएको स्वर्गदूत हो। शैतानले स्त्रीलाई सोध्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? स्त्रीले शैतानलाई भनिन्, जो सर्पको भेषमा आएको थियो, बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले परमेश्वरको वचनलाई बङ्ग्याउँदै र परमेश्वरले दिने श्राप हुँदैन भनेर स्त्रीलाई छल गरे, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले भने। शैतान जो झुटको पिता हो, उसले यहाँ दुईवटा झुट बोलेका छन्। पहिलो, तिमीहरू मर्दैनौ, र दोस्रो चाहिँ तिमीहरू परमेश्वर जस्तै हुनेछौ। शैतानले झुट बोलेको कुरा स्त्रीलाई राम्रोसित थाहा थियो, किनभने परमेश्वरको आज्ञा र चेतावनी उनीहरूलाई कण्ठै थियो। तरै पनि शैतानको कुरा मानेर परमेश्वरको आज्ञा विपरीत गए र शैतानले भने अनुसार नै गरे। उत्पत्ति 3:6 जब त्यो स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। आदमले हब्बालाई रोक्नुपर्ने थियो, किनभने सर्प र हब्बाको कुराकानी हुँदा आदम त्यहाँ लाचार भएर बसेको थियो र आफ्नो पत्नीको कुरा सुनेर खान नहुने फल खाए। यसरी शैतानले परमेश्वरसँगको विद्रोहमा मानिसलाई पनि समावेश र सहभागी गराए। यति मात्र होइन, परमेश्वरले मानिसलाई दिनुभएको सम्पूर्ण वैभव, महिमा र ऐश्वर्य शैतानले मानिसबाट खोसे र मानिसलाई पापमा फसाउन सफल भए, जुन पापलाई हामी पहिलो पाप, मुख्य पाप, वास्तविक पाप, ओरिजिनल सिन भनेर भन्छौँ। हब्बाको शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीको कारणले शैतानसँग मिलेर परमेश्वरको आज्ञा भङ्ग गरे, जसमा आदम पनि सहभागी भए। त्यो आज्ञा उल्लङ्घन भएपछि सृष्टिमा एउटा नयाँ कुराको सुरुवात भयो, जसलाई हामी पाप भन्छौँ, जसले सबै कुरालाई तहस नहस गरिदिए, सबै कुरालाई बिगारिदिए र मृत्यु ल्याइदिए। पाप परमेश्वरले बनाउनु भएको होइन, न त परमेश्वरको असल सृष्टिमा यसको केही हिस्सा छ। तर यो त शैतानले सुनियोजित तरिकाले अनुसन्धान गरेर आविष्कार गरेका थिए, परमेश्वरको विरोध गर्नको निम्ति आविष्कार गरेका थिए। यसरी मानिस पापको कारणले परमेश्वरले सृष्टि गर्नुभएको अवस्थाबाट पतन हुनु पर्यो। शैतानको हात रहे तापनि मानिसले आफ्नै स्वतन्त्र इच्छामा होस हवासमा पाप गरेको कारणले उनीहरू आफै दोषी छन्। त्यसैले उनीहरूले पापको उचित दण्ड भोगे, जुन हामीले उत्पत्ति 3:8-24 सम्म पाउँछौँ। त्यहाँ पापको कारणले आदम र हवालाई अदनको बगैँचाबाट धपाइदिनु भयो र जीवनको रूखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतर्फ घुमिरहने ज्वालामय तरवाल राखिदिनु भयो। यसैले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो, जसद्वारा मानिसको पतन भयो र सम्पूर्ण मानव जातिमा आदमबाट उत्पन्न भएको सबै सन्तानहरूमा यो पाप फैलियो। पहिलो सामुएल 15:23 अनुसार आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तो हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तो खराबी हो। महान विद्वान अगस्टिनका अनुसार घमण्ड नै सबै दुष्टताको सुरुवात हो, जसद्वारा मानिसको पतन भयो। मानिसको पतनको कारण परमेश्वरको वचनमा पूर्ण रूपमा विश्वास गर्न नसक्नु हो। यो कुरालाई मण्डली सुधारका पिता क्याल्भिनले यसरी व्यक्त गरेका छन्, अविश्वास नै त्रुटिको जरा हो। विश्वासले परमेश्वरमा एकत्रित गर्छ, तर अविश्वासले परमेश्वरबाट विभाजन गर्छ। होशे 6:7 अनुसार मानिसले गरेको आज्ञा भङ्गलाई करार भङ्गको संज्ञा दिइएको छ। यसरी लेखिएको छ, तिनीहरूले त आदमले चाहिँ करार भङ्ग गरेका छन्। विद्वानहरूका अनुसार यदि परमेश्वरले आदमसँग करार बाँध्नु भएको हो भने जीवनको रूख र असल र खराबको ज्ञान दिने रूखहरू करारका चिन्ह थिए, किनकि हरेकचोटि मानिससँग परमेश्वरले करार बाँध्नु हुँदाखेरि चिन्ह दिनुहुन्छ। जस्तै इन्द्रेणी नोआको करारमा, खतना अब्राहमको करारमा, व्यवस्था मोशाको करारमा, मन्दिरको प्रतिज्ञा दाउदको करारमा। आदमले मात्र करार भङ्ग गरेनन्, तर पछि सबैले करारलाई कुनै न कुनै रूपमा भङ्ग गरे, पाप गरे र उचित दण्ड भोगे। तर अन्तमा परमेश्वरले समयको परिपूर्णतामा प्रभु येशूलाई पठाउनुभयो, जसले पूर्ण रूपमा करार पालन गर्नुभयो र नयाँ करार स्थापना गर्नुभयो, जुन उहाँले आफ्नो रगतले पक्का गर्नुभयो। यो उहाँले प्रभुभोजमा यसो भन्दा पूरा भयो। लुका 22:20 यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापना गरिने नयाँ करार हो। येशू ख्रीष्टले स्थापना गर्नुभएको नयाँ करारमा नै सम्पूर्ण पुरानो करारहरू पूरा भए। यसरी आदमले जुन महिमा पापको कारणले गुमाएका थिए, अन्तिम आदम येशू ख्रीष्टले त्यसको पुनः स्थापना गर्नुभयो, पुनः प्राप्ति गर्नुभयो। अझ भन्ने हो भने येशू ख्रीष्टको आज्ञाकारिताले आदमको अनाज्ञाकारिताले गुमाएको महिमा भन्दा बढी प्राप्त भयो। यो एउटा गम्भीर रहस्य हो। यो रहस्यलाई अझ गहिराईमा गएर उत्खनन गर्न तपाईहरू सबैले यो संक्षिप्त धार्मिक शिक्षाबाट सुनिरहनुहोला। परमेश्वरले तपाईहरू सबैलाई अझ धेरै ज्ञान प्रदान गरून्। तपाईहरूको दिन आशिषित रहोस्। जय मसीह।